अब महेश बस्नेत चाहिँ जेल जाने तत्खरमा चाहिँ बाटो खुलेको छ। अनुसन्धान गर्नलाई अब प्रहरीले रोक्दैन, जुनसुकै बेला पनि समात्न सक्छ। उच्च अदालत चाहिँ मेरो मुद्दा तामेलीमा राखियो, अनुसन्धान गरी पाऊँ भनेर गएको, त्यो त्यहाँको आदेश नआउँदै यहाँ हाम्रो प्रहरीले चाहिँ मुद्दा खोलिसकेको अवस्था थियो। त्यो कारणले गर्दा त्यही नै लेखेर खारेज गरेको, किन भन्दा तिम्रो अनुसन्धान चाहिँ प्रहरीले सुरु गरिसकेछ, अब मैले दिन जरुरत छैन, तिमी जे माग्न आएको थियौ त्यो राज्यले दिइसक्यो भनेर मलाई चाहिँ त्यो खारेज गरेको हो। त्यो चाहिँ मेरो पक्षमा भएको हो। कतिपय कुरा हार्दा पनि जित हुन्छ।
ए भनेपछि खारेज भएकै हो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ है?
एकदमै ह्याप्पी छु, किन भन्दा मैले बाटो पाएको छु।
ए अरे खारेज हुँदा खुसी हुने कुन तर्क हो यो?
तपाईँले कुरा बुझ्नु भएन नि, मेरो पक्षमा भएको हो नि त त्यो त। किनभने एउटा राज्य,
खारेज तपाईँको पक्षमा हुन्छ कि तपाईँको मुद्दा नै इन्डोर भएन, भित्र छिरेन के?
सुन्नु न, भित्र छिर्ने बाटो चाहिँ खोलिदियो के, मलाई बाटो नभएर ब्लक गरेर राखेको थियो जुन बाटो हो, त्यो बाटो चाहिँ अब खुला भयो। अब चाहिँ हामीलाई चाहिँ सरकारले न्याय दिन्छ भने हामी विश्वस्त छौँ। जुन बाटो चाहिँ योभन्दा अगाडिको सरकारले केपी शर्मा ओलीको कारणले गर्दाखेरि यो हाम्रो सरकारी वकिल अस्ति मात्रै सरुवा हुनुभयो अरे, यो सरकारलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले हामी बन्देजमा थियौँ, त्यो बन्द चाहिँ खोलिदिएको छ र उच्च अदालतलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हो जसले पनि अब तिमी मलाई भोक लाखा भनेर म गएँ, बाटोमै भात खाएर आएको छु भनेपछि त उहाँले मलाई खाना दिने कुरा भएन नि त। तिमीलाई सरकारले दिनुपर्ने कुरा दिइसक्यो, मैले दिनभन्दा पहिला नै जुन बाटोबाट बन्द थियो त्यही बाटोबाट खोलिदियो, अब जाऊ भनेर पठाइदिएको हो। अब महेश बस्नेत चाहिँ जेल जाने तत्खरमा चाहिँ बाटो खुलेको छ, अनुसन्धान गर्नलाई अब प्रहरीले रोक्दैन, जुनसुकै बेला पनि समात्न सक्छ। कारण यति मात्रै हो, किन तपाईँले अरू समातिँदा महेश बस्नेत समातेन भनेर सोध्नुहुन्छ यो क्वेसन। तर तपाईँहरू चाहिँ लाई म के भन्छु भने उच्च अदालतमा मेरो सकल मिसिल छ, जुन मेरो 193 पेजको प्रमाण भएको मिसिल उच्च अदालतमा भएको कारणले त्यहाँबाट पूर्णपाठ आउनुपर्छ। त्यो पूर्णपाठ चाहिँ आइतबार हामी दिन्छौँ भनेर भन्नुभएको छ मलाई त्यो उच्च अदालतको रजिस्ट्रार साहबले। त्यो लिएर आएपछि प्रक्रिया अगाडि बढ्छ।
तपाईँले जेसुकै फुलबुट्टा भरे पनि अन्तत महेश बस्नेतले न्याय पाउनु भएको छ, उहाँको परिवारलाई उहाँले न्याय पाएको छु मैले भनेर सम्मानित अदालतलाई उहाँले thank you भन्नुभएको छ। त्यो कुरो मिलेन नि, तपाईँले न्याय पाएको हो कि उहाँले न्याय?
अब सुन्नुहोस् न,
दुवैतिर न्याय हुन्छ र भने
सुन्नुहोस् न, तपाईँहरू पत्रकार साँच्चीकै हो भनेर तपाईँहरूलाई सबै कुरा थाहा छ भने यथार्थ हालिदिनुहोस्। मैले तपाईँहरूलाई देखाएको थिएँ, अहिले मात्रै मैले ल्याउन पाइनँ, मैले मेरो फेसबुक वालमा हालिसकेको।
खारेज भएको त पक्का हो नि, अनि कस्तो यथार्थ भन्नुहुन्छ तपाईँ?
तपाईँ कुरा तपाईँ कस्तो कुरा पढ्न आउँछ कि आउन्न?
खारेज भएकै हो नि, आउँछ कि नआउनु, मजाले हामी पढेका छौँ।
पढ्न आउँछ कि आउँदैन? तपाईँ महेश बस्नेतकै स्ट्याटसको भरमा महेशले तपाईँलाई क्वेसन सोध भनेर पठाए भयो, मेरो भन्नु छैन। तर हामी कानुनी राज्यका लागि स्थापना गर्छौँ भनेर परिवर्तनको पक्षमा लडिरहेका र कानुनलाई सम्मान गर्ने व्यक्तित्व, कानुनले के लेखेको छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ।
तपाईँको पूरक जाहेरी खारेज भयो नि होइन?
तपाईँ सुन्नुहोस् न, खारेज किन भयो भनेर सोध्नुहोस् न। खारेज भयो हो नभन्नु न। तपाईँको घरमा म आउँदैछु भनेपछि तपाईँलाई बाटामा भेटेपछि त्यो के हुन्छ? तपाईँसँग भेट्नु थियो होइन मलाई, अनि मलाई न्याय चाहिएको थियो, मैले न्याय पाइसकेको छु, अनि त्यही भएको।
तपाईँले न्याय पाउनु भएको छ, तर महेश बस्नेत तपाईँले आरोप लगाएको व्यक्ति अहिले बाहिर हुनुहुन्छ।
बाहिर त हुनु, ए सुन्नुहोस् न, म तपाईँ कुरा बुझ्नु भएन।
न्याय भने के त जेलमा हाल्ने होला, गिरफ्तार गर्ने होला,
जेलमा सुन्नुहोस् न, कानुनभन्दा बाहिर गएर महेश बस्नेतको राज्य भएर हामीले गर्न खोजेका होइनौँ। हामी कानुनलाई सम्मान गर्ने मान्छे, कानुनी प्रक्रियाबाट अगाडि जाने भएको कारणले गर्दा हामीले चाहिँ त्यो कानुनलाई सम्मान गरेका हौँ। उच्च अदालतले तिमीले चाहिँ सरकारबाटै जानुपर्छ, अब तिम्रो बाटो खुल्ला छ है भनेर पठाएपछि एउटा सुन्नुहोस् न, तपाईँले गलत क्वेसन सोध्दै हुनुहुन्छ।
भने खारेज भएकै त हो, त तपाईँको बाटो खुलेको भन्नुहोस् न, आफ्नो तर्क दिनुहोस् न, तपाईँ कुरिसक्यो त।
तपाईँ सुन्नुहोस् न, तर्क नै होइन, म कानुनभन्दा माथि छैन र यहाँ कसैलाई कानुनभन्दा माथि छु भन्ने लाग्छ भने त्यो कदापि सही हुँदैन। एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा पढे लेखेको मान्छे हो, तपाईँ एउटा पत्र पढ्न सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दा तिम्रो 16 गते नै त्यो जुन ठाउँबाट तामेली राखिएको थियो त्यही ठाउँबाट तिमी अदालत पुगिसकेको छेउ, त्यसैले गर्दा हामीले अब केही गरिरहनु परेन भनेर खारेज गरेको हो। त्यो पहिला महेश बस्नेतले खारेज भनेर स्ट्याटसकै भरमा लेखे, पछि उनलाई राति चटचटी पसिना आएर 100 ठाउँबाट मलाई फोन आएको थियो, अब तिमी मिल्नु पर्यो, अब तिमीले मुद्दा फिर्ता लिइदिनु पर्यो भनेर 100 ठाउँबाट आएको थियो। किन घोडा टेक्या त? खारेज भएकै रहेछ त, कानुन छ, किन डराएको?
ए लेख भनेपछि लेख्नुभयो अनि कानुनी बाटो खुल्ला रहेछ भनेर डराउनु भयो होइन?
कानुनी बाटो त खुल्ला भएको छ नि। पछि जब राय किताब पढ्नु पर्दैन, हामी एउटा सचेत मान्छे, हामी कानुनी धारामा गएका छौँ, स्ट्याटसकै भरमा जे मन लाग्छ त्यो लेखिदिने, त्यसैमा पनि मुद्दा लाग्ने गरेर लेखेको छ, मेरो चरित्रमाथि औँला उठाएको छ, साइबरको मुद्दा लाग्छ त्यस्ता व्यक्तित्वहरूलाई। हामी त्यो साना झिना झमेला मेसमा जाँदैनौँ, तिनीहरू जस्ता होइनौँ। हामीसँग यथार्थ प्रमाण छ र जघन्य अपराधको प्रमाण छ। हामीलाई न्यायालयले बाटो खोलिदिएको छ र हामीलाई यो सरकारले न्याय दिएको छ, हाम्रो मुद्दा अगाडि बढाइदिएको छ। अब चाहिँ पक्राउ पर्छन्।
तपाईँले नि बनावटी र एउटा सिलसिलावार ढङ्गले राजनीतिक व्यक्तिले उच्काएको भरमा तपाईँले उहाँलाई उजुरी दिनुभएको थियो 3 वर्षदेखि, उहाँको परिवारलाई गरेको बदनाम, नैतिक रूपमा तपाईँले पारेको असरको बदला लिने नि त महेश बस्नेतले। उहाँले तपाईँबाट कानुनी उपचार खोज्ने भन्नुभएको छ।
तपाईँ पहिलो सुन्नुहोस्, म भन्ने छैन, तपाईँ पहिलो कुरा सोचेर आउनुहोस्, तपाईँ पत्रकार बनेर आउनुहोस्, एउटा कुरा सुन्नुहोस्।
भन्नुहोस् न, भन्नुहोस् न म्याडम, तपाईँलाई मलाई प्रश्न प्रतिप्रश्न नगर्नुहोस् न।
म तपाईँलाई भन्दैछु, महेश बस्नेत को हो?
उहाँको चरित्र हत्या भएको छ, तपाईँबाट अब त्यो उपचार खोज्ने अरे उहाँले, के हुन्छ बताउनुहोस् न।
ठिक छ, खोज्न आउनुहोस् न त। उहाँ योभन्दा अगाडि पनि म बुढीलाई बहिनीलाई हालेर मलाई मुद्दा हालेकै हो, मैले अदालतबाट सफाइ पाएको छु। म त कानुनलाई सम्मान गर्छु, सहयोग गर्छु। हाल लाउनुहोस् दर्जनौँ मुद्दा। कुनै व्यक्तिले 193को मुद्दा पेजको त्यो प्रमाण कसरी गएको थियो, के गरेको त्यो लभ लेटर हो? अनि त्यो त्यत्रा प्रमाणहरू तपाईँहरूका मिडियाबाट बजाइरहेको होइन, दर्जनौँ प्रमाण छ, हस्पिटलको रेकर्ड छ, डक्टरको सिग्नेचर छ, आफूले गरेका सिग्नेचरहरू छन्, एभरसम्म दर्जनौँ प्रमाणहरू छन्।
साथीहरू, अलि जोडले नारा लाउनु पर्यो, अलि मजा आउँछ।
अनि त्यो मैले बनाएको हो?
यो भागेको राष्ट्रपतिले हामीलाई कुनै नियम कानुन सुशासन दिएको छैन, यो कुरा जरुर हामीले बुझेका छौँ।
तपाईँ आज किन माइती घरमा मर्ला ठ्याक्कै भन्नुहोस् त। तपाईँले न्याय अब मेरो बाटो खुल्यो भने भन्ने, अनि फेरि माइती घर मर्लापछि किन फेरि के को रमिता हो यो?
सुन्नुहोस्, के को रमिता हुन्छ यो बहिनी?
यो राज्य कानुन व्यवस्था कुनै पनि सही ढङ्गले चलेको छैन, यो कुरा हामीलाई थाहा नै छ।
यही झन्डा हेर्नुहोस्, त्यहाँ उतै झन्डा, यहीँ यो एमालेको बदनाम गर्ने झन्डा हेर्नुहोस्। त्यो झन्डाले आज एउटा बहिनी यहाँ बसेकी छिन्, सोभा पाठक, शोभा पाठकको लागि होइन, सोभा पाठक एउटा प्रतिनिधि पात्र भएर उभिएको थियो।
एउटा व्यक्ति समात्नलाई विभिन्न नराम्रो लान्छना लगाएर समातिएको छ।
आज मलाई खुसी लाग्छ, धेरै सेलिब्रेटीहरू पनि मलाई अपराध भयो भनेर बोल्नु भएको छ।
हाम्रा पुलिस दाजुभाइहरूलाई कानेखुची गरिएको छ। यो कानेखुची चल्दैन।
आज मात्रै बलेजी, आज जो सागर लम्साल पक्राउ पर्नु भएको छ, ती बहिनीलाई बोल्ने आवाज बनाएकी थिइन् शोभा पाठकले।
नियम कानुन र हाम्रो संविधानमा टेकेर यी राष्ट्रपति, यी प्रधानमन्त्रीहरू चलेको भए आज यो अवस्था आउने थिएन।
तपाईँहरू सबैजनालाई थाहा छ होला, यहाँ आउन सक्दैन थिए, माइती घरमा आफ्नो आवाज उठाउन सक्दैन थिए कोही दिदीबहिनीले, तर आज शोभा बोलेपछि सयौँ शोभा जन्मिएका छन्।
यो विषयमा गम्भीर प्रश्न उठाउन हामी तयार भएका छौँ। यदि हामीलाई मारेर
के हो?
बलात्कार भएको 3 वर्षपछि बोल्ने बलात्कार चाहिँ कस्तो बलात्कार हो?
तपाईँहरूलाई सुशासन आउँछ भने म
कसले गरेर 3 वर्ष?
3 वर्ष अघि चाहिँ के हेरेर बस्नु भएको अमेरिका?
सिङ्गो मणिराज थपलिया मर्न तयार छु।
सागर लम्सालको कुरा गर्नुभयो तपाईँले।
यदि कोही कसैले मलाई मार्न चाहनुहुन्छ भने
3 वर्षपछि चाहिँ
सुन्नुहोस्, मैले त्यो कुरा गरेको होइन, तपाईँले सुन्नुहोस्, के हेरेर बस्नु भएको थियो, के गरेर प्रश्न नगर्नुहोस् पीडितलाई।
मार्नुहोस्, तर जबसम्म देशमा राजा रहँदैन तबसम्म देशमा यो हालत भइरहने नै छ।
के छ, तपाईँ हामीले गरेको कुरा होइन, यो न्यायालयले न्याय दिने कुरा हो।
न त यहाँ नियम चलेको छ, न त कानुन चलेको छ।
मान्छेलाई बलात्कारी केसमा फसाइदिइहाल्ने प्रविधि हो यो।
81 71 72मा कानुन लगाएर, कानुन बनाएर मान्छेलाई ठग्ने मुद्दा लगाउने राज्यद्रोहीको मुद्दा भनेको के हो?
सुन्नुहोस्, त्यो बहिनीलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस् है यो कुरा। जसले भनेको छ उहाँलाई गएर सोध्नुहोस्, मलाई सोध्ने होइन।
ती सरकारहरूलाई सोध्न चाहन्छु, अहिले भएको सरकारहरूलाई म भन्न चाहन्छु, यी मुद्दाहरू खारेज गर्नलाई
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि तपाईँ आफ्नो न्यायको लागि आउनु भएको हो कि यहाँ पीडित अन्य महिलाहरूको साथ सहयोगको लागि आउनु भएको?
सोभा पाठक एउटा प्रतिनिधि पात्रको रूपमा उभिरहेको थियो।
अनुरोध पनि गर्न चाहन्छु।
यहाँ दर्जनौँ बहिनीहरू पीडित भएर बस्दै गर्दा फेरि पनि यो सरकारलाई पनि एउटा हामीले खबरदारी गर्नको लागि पनि यहाँ सडकमा छौँ।
जुन मुद्दा राज्यद्रोहीको लागि छ, जुन ठगीको मुद्दा लागि छ, पक्ष र विपक्ष दुईटै नभएको खण्डमा मुद्दा फैसला गरेर अहिले यतिखेर समात्ने कार्यक्रम गरिरहेको छ, यो तुरुन्तै खारेज गर भन्ने म अनुरोध गर्न चाहन्छु।
किन भन्दा हामीले परिवर्तनका लागि लडेका थियौँ, परिवर्तन ल्यायौँ। अब फेरि पनि मेरा बहिनीहरू सडकमा बस्नु नपरोस्, फेरि पनि अर्को शोभा नजन्मियोस्, फेरि निर्मला पन्त नहोस्, इनिसा बहिनी जस्तो नहोस्, सस्मिता बहिनी जस्तो नहोस् भनेर हामी खबरदारीको लागि पनि सडकमा उभिरहेका छौँ।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई म यहाँ अवगत गराउन चाहन्छु, देशको संविधान अनुसार चल्नलाई।
कहिलेसम्म बस्नुहुन्छ सडकमा? तपाईँको आन्दोलन आजदेखि सुरु भएको भनौँ कि के भनौँ यसलाई, कि आज मात्रै आउनु भएको एक दिन?
यस्तो छ, मेरो आन्दोलन होइन, म निरन्तर 2.5 वर्षदेखि यो सडकमा बसिरहेको छु, आइरहेको छु।
सम्पूर्ण युवा साथीहरू ब्यानर पछाडि आउनुहोला।
यो सडकमा जब एउटा मान्छे बोल्न सक्ने थिएनन्, म एक्लै सडकमा थिएँ, अपराध भयो भनेर आएको थिएँ म।
अब हामी छोटो कार्यक्रम गर्छौँ है। युवा साथीहरू,
तर आज सयौँ शोभा जन्मिएका छन्, आफ्नो आवाज उठाउन सकेका छन्, सयौँ बहिनीहरू मलाई अन्याय भयो भनेर आउन सकेका छन्।
सम्पूर्ण जेनजीहरूको चाहना नेपालमा राज संस्थाको पुनर्स्थापना, त्यहाँ यहाँ उपस्थितिले पनि देखिन्छ त्यो कुरा हो। त्यस कारणले हाम्रो जेनजी युवाहरूको चाहना भागेको राष्ट्रपति फाल्ने नै हो।
हरेक घरेलु हिंसामा परेका दिदीबहिनीहरू थिए, ती दिदीबहिनीले मलाई यस्तो भयो है भन्न सक्ने बनाएको छ सोभा पाठकले। सोभा पाठक एक्लै थिएन र मेरो मुद्दाको कुरा गरिरहनु भएको छ तपाईँहरूले। तपाईँहरू पनि एउटा कानुनसम्म बस्नुहोस्।
साई युवा शक्ति नेपालको यस 15औं स्थापना दिवसको उपलक्ष्यमा सहभागी हुनुभएका सम्पूर्ण आम राष्ट्रवादी साथीहरूलाई म हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
पत्रकारको आफ्नै आचार संहिता हुन्छ भने कुनै पनि पुलिस प्रशासनको आफ्नै हुन्छ। मैले मेरो मुद्दा बन्द भयो भनेर गएको, जुन मुद्दा सरकारले खोल्दै त अनि अदालतले खारेज गर्दैन।
यो वार्षिक उत्सव भएको कारणले वार्षिक उत्सव किन यो हलमा गर्ने, किन पार्टी ब्यालेन्समा गर्ने भनेर
भनेपछि तपाईँ न्याय पाउने बाटोमा हुनुहुन्छ भन्ने कुरा हुन्छ होइन त?
एकदम खुला छ, तपाईँहरूले पत्र हेर्नुहोस्।
हामी सल्लाहमा गरेका हौँ।
जिल्लाले लेखिदिएको पत्र पनि ती पक्राउ पुर्जी लिन गएको थियो अस्ति हामी 16 गते।
र
त्यो दिन के भन्दै त भन्दा तिम्रो मूल फाइल सक्कल फाइल चाहिँ अदालतमा छ, त्यो फाइल लिएर कानुनी रूपमा आऊ भन्नुभयो।
हाम्रो आज यस कार्यक्रममा धेरैभन्दा धेरै जेनजी युवाहरूको सहभागिता छ। जेनजी युवाहरूले लौन राजा ल्याउनु पर्यो भनेर चाहिँ धेरै हामीलाई दबाब दिइरहेछन्।
त्यसपछि हामी स्वीकार गऱ्यौँ, हो मैले कानुनभन्दा माथि जान हुँदैन भन्ने लागेर बसेँ।
त्यस कारण यो जनदबाब पनि हुँदै जान्छ।
भोलिपल्टै मेरो मुद्दा थियो, त्यो मुद्दा भएको कारणले हामीले त्यो मुद्दा फैसला भयो, भइसकेपछि हामीले चाहिँ लिएर अनि आएका छौँ।
र हाम्रो महेश राई कहाँ हुनुहुन्छ?
अब आइतबारबाट अगाडि बढ्छौँ।
र आज चाबेलदेखि ल्याउने र्यालीमा उहाँको विशेष भूमिका छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ महेश बस्नेतलाई जेलै हाल्नको लागि सुरुदेखि नै लागि पर्नु भएको छ। उहाँलाई जेल हाल्नु नै तपाईँले आफ्नो न्याय सोच्नु भएको छ।
दुईटा शब्द राखिदिनु।
हामी महेश बस्नेतलाई जेल हाल्न लागेका छैनौँ। महेश बस्नेतले गरेको अपराधलाई चाहिँ हामी जेल हाल्छौँ, त्यो कानुनी सबक सिकाउँछौँ हामी।
त्यसो कहिले हाल्नुहुन्छ? त्यसो कहिले हाल्नुहुन्छ बताउनुहोस्, त्यसो भए कहिले हाल्नुहुन्छ?
मैले हाल्ने होइन, यो सरकारले हाल्ने हो, प्रमाणले हाल्ने हो र त्यो हामी कानुनी प्रक्रियामा जान्छौँ।
त्यो हाल्छ हाल्छ भनेको त वर्ष भइसक्यो, कहिले त्यसो भए?
सुन्नुहोस् न, कानुनी प्रक्रिया पुरा हुँदैछ, तपाईँहरू मान्नुहोस्, कानुनलाई सम्मान गर्नुपर्छ।
त्यही
हामी महेश बस्नेत र केपी ओलीको जस्तो तानाशाही रूपमा पहुँच र पावर लाएर समातेर हाल्दैनौँ।
आज साई युवा शक्तिको 15औं स्थापना दिवसको अवसरमा हामी यहाँ सबैजना भेला भएको छौँ।
हामी कानुनले स्थापित गरेर कानुनी बाटो प्रक्रिया गरेर हामी अगाडि बढ्छौँ। त्यो कारणले गर्दा छिटै नै त्यो कानुनी प्रोसेस अगाडि बढ्नेछ।
साई युवा शक्ति एउटा नाम मात्रै नभएर देशको परिवर्तनको खाका बोकेको युवाहरूको
तपाईँको भनेपछि अब आन्दोलन अब के छ, आन्दोलन गर्नु चाहिँ गर्नु न यदि न्याय पाउनु भएन भने?
तपाईँ सुन्नुहोस्, आन्दोलन के को लागि?
सशक्त एउटा संस्था हो, यो सबैले बुझिराख्नु होला।
भर्खर जन्मेको एउटा नवगठित सरकार, तपाईँ हामी जस्तै एउटा युवा देशको ढुकढुकी, म केही गर्छु, यो देश बनाउँछु भनेर गएका थिए।
अब हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले जसरी यो 2224 राजालाई चाहिँ एकीकरण गरेर तपाईँ हामी सबैलाई एउटै कोडारमुनि मिलाएर कायम गरेर राख्नु भएको थियो।
कसैले आँट नगरेका केपी ओली समातेर देखाऊ भन्नेलाई आज 7-8 दिन भयो समातेर देखाइसकेका छन्। उदाहरणीय काम गरेका छन्। भ्रष्टाचारीहरू जेलमा दिनानुदिन 1 2 3 नभइकन 7 र 8 पुगेर 10 पुगेको छ।
त्यो त तपाईँलाई थाहा भएकै कुरा होला सबैलाई, होइन?
आज राति मात्रै कति पुग्छ थाहा छैन। यसरी दिनानुदिन रूपमा काम गरिरहनु भएको छ।
त्यसै गरेर हाम्रो पृथ्वीनारायण शाहले हाम्रो देशको शान्त, हाम्रो देश चाहिँ शान्त शान्ति प्रतीक भनेर विश्वमा चिनाउनलाई, गर्व बनाउनलाई उहाँबाटै सुरुवात भएको हो।
उहाँहरूको विरुद्धमा किन आन्दोलन गर्ने? सकेको सहयोग गर्छु, गलत गर्नुभयो भने त्यो दिनबाट स्थापित गर्छु म। यही माइतीघर मण्डलाबाट आह्वान गरेर तपाईँ हामी सबैजना मिलेर उहाँहरूको लागि खबरदारी गर्छौँ। अहिलेलाई हामी केही गर्ने छैनौँ।
अहिले हामीले चाहिँ के एउटा कुरा बुझ्नुपर्छ भने हाम्रो जुन उहाँको पुस्ता हुनुहुन्छ, जुन उहाँको सन्तान हुनुहुन्छ ज्ञानेन्द्र वीरविक्रम शाहले, उहाँलाई चाहिँ हामीले चाहिँ हाम्रो साझा उहाँहरू पनि हो, अभिभावक पनि हो सबै तपाईँ हामी सबैको।
भनेपछि अब यहाँ पीडितहरू तपाईँ जस्तै थुप्रै पीडित महिलाहरू यहाँ हुनुहुन्छ, कतिपयले न्याय पाइसक्नुभयो, कतिपयले न्याय पाउन बाँकी छ, तपाईँ पनि न्याय पाउन बाँकी महिलामा पर्नुहुन्छ। अब के छ त, तपाईँ लगायत थुप्रै महिलाले न्याय पाउनुहुन्छ माइतीघर मण्डलाबाट?
उहाँलाई चाहिँ हामीले फेरि पुनः स्थापना गरेर जुन हाम्रो ओह्रालोमा हामी एकअर्कालाई मिलेर एकता सद्भाव गरेर बसेका थियौँ, त्यसरी नै फेरि हामी बस्न चाहन्छौँ।
पाइसक्नु भएको छ। यहाँ जमुना बहिनी देख्नु भएको छ, यहाँ कर्ण मल्ल, जुन मुद्दा म चुनावी अभियानमा घुमिँदै गर्दा मैले दर्ता गराएको थिएँ।
त्यो बसाउने चाहिँ हैसियत, त्यो चाहिँ नेपाललाई मिलाउने एउटा सामर्थ्य चाहिँ हाम्रो राजा ज्ञानेन्द्र सरकारमा हुनुहुन्छ।
मैले नै पक्राउ पुर्जी ल्याउनलाई पुरा प्रहरी प्रशासनलाई कानुन बमोजिम गरिएन भने अब हामी छोड्दैनौँ भनेर भनेको थिएँ। फलस्वरूप पक्राउ पुर्जी आइकन अहिले चाहिँ भित्र छन् र यिनलाई हदैसम्म कारवाही हुनुपर्छ भनेर बहिनी आज बसिरहेकी छिन्।
त्यही भएर सबैजनाले चाहिँ हामीले राजा ल्याउनुपर्छ भनेर हामीले पहल गरिरहेको छौँ। अनि हामीले चाहिँ यो जति पनि विकृति छ, विकृतिको अन्त्य गर्नु पर्यो, होइन?
लगभग न्याय पाएको निश्चित छ। अर्को रश्मिला बहिनीलाई तपाईँहरूले यहीँ देखिरहनु भएको छ। यिनको पहिला नै उच्च अदालतले अनुसन्धान गर भन्दा केपी शर्मा ओली र महेश बस्नेत यस्ता अपराधी नेकपा एमालेको तत्त्वले गर्दा दबाएर राखेर उनी फेरि पनि पीडामा परेकी छिन् र अहिले अब यो सरकारले फेरि पनि उनको मुद्दा चाहिँ अदालतले भनेअनुसार अगाडि बढाउँछ भन्ने हामी विश्वस्त छौँ।
अनि अब बालेन सरलाई चाहिँ के भन्न चाहन्छु भने म त्यो भागेको राष्ट्रपतिलाई चाहिँ कदापि पनि फेरि त्यो राष्ट्रपति नबनाइकन त्यो राष्ट्रपतिको ठाउँमा चाहिँ हाम्रो राजालाई पुनर्स्थापना गर्नलाई म अनुरोध पनि गर्दछु र उहाँले गर्नुहुन्छ भनेर म एकदम विश्वस्त पनि छु।
र म यो सरकारलाई यो भन्दै गर्दा भन्छु, अझै मेरा दिदीबहिनी यो सडकमा बसेर न्याय माग्न नपरोस्।
अब हाम्रो यो कार्यक्रममा सबैजना साथीभाइ आउनुभएको छ, होइन?
परिवर्तन यो होइन साथीहरू, तपाईँहरू युवा पुस्ता जानुभएको छ यो सरकारमा, मन्त्रीमण्डल पनि युवा पुस्ताकै बनेको छ।
यसरी नै हामी जोडिने सबैजना जोडिराख्नु भएको छ, राम्रो छ। हाम्रो अहिले कार्यक्रम राम्रै भइरहेको छ। मलाई यहाँ पशुपति दाइले चाहिँ आज संयोजक बनाएर चाहिँ यो र्यालीमा उभिदिनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु।
गोर्खाको छोरो पाएका छौँ हामीले, एउटा उदाहरणीय रूपमा सुदन गुरुङलाई पाएका छौँ। तपाईँले पुलिस प्रशासनलाई आफ्नो अङ्गहरूलाई चुस्त दुरुस्त निष्पक्ष रूपमा बनाउन म अनुरोध पनि गर्न चाहन्छु।
साथै अब साथीहरू, राजा ल्याउने होइन त?
नयाँ सरकार आइसकेपछि तपाईँलाई न्यायालयप्रति कतिको विश्वास छ ठ्याक्कै बताउनुहोस् त।
त्यो राजा बिनाको विकल्प छ हाम्रो देश।
म त न्यायालय त उही पुरानैबाट झँगारिरहेको छ होइन, तर प्रशासनहरू जुन अङ्गहरू थिए हामीले जति दुःख पाएका थियौँ त्यो ढोकामा छिर्न हामीलाई कति गाह्रो हुन्थ्यो।
तपाईँ हामी मिलेर बस्नको लागि सबै जनतालाई एकत्रित बनाउनलाई राजा चाहियो चाहिएन? अरूले सक्छ, अरू कुनै पार्टीले सक्छ हामीलाई मिलाएर राख्न? अहिले के भइरहेको छ देशमा थाहा छ तपाईँहरूलाई?
अहिले हामी जाँदा पुलिस लङलङ्ग काम छन्।
एउटा नेपालीले अर्को नेपालीलाई मार्नुपर्ने, कुट्नुपर्ने, होइन, खुट्टा
आज यो सुधारिएको अवस्था भेटेको छु।
भनेपछि विश्वास छ तपाईँलाई न्यायालयबाट न्याय पाउँछु भनेर होइन?
तान्नुपर्ने, कोही काङ्ग्रेसको नाममा, कोही एमालेको नाममा, कोही माओवादीको नाममा।
यस्तो छ, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दा म न्याय पाउँछु भनेर लडिरहेको छु।
किन हामी चाहिँ सबैजना नेपाली मिलेर बस्न सक्दैनौँ?
पुलिस प्रशासनले सरकारी वकिलमै बन्द गरेको कारणले म अदालत जान खोजेको।
हामी मिलेर बस्नु पर्दैन। हाम्रो नेपाल, हामी सबैको प्यारो देश नेपाल हो, होइन त?
अदालतसम्म पुर्याइदिनु पर्यो हाम्रो मुद्दा।
हामी यही देशको नेपाली होइनौँ। हामी किन चाहिँ काङ्ग्रेसको नाममा, किन एमालेको नाममा, किन माओवादीको नाममा, किन पार्टीको नाममा एकअर्कालाई हामी चाहिँ रक्तपात गर्न चाहन्छौँ?
अदालतले निर्दोष हो या दोषी हो, या पूर्व पश्चिममा हाल्छ या धरौटीमा छोड्छ, त्यो अदालतको विचारधीन कुरा हो। अदालत, सम्मानित अदालतलाई हामी सुध्रिनको लागि हामी अनुरोध गर्छौँ।
तपाईँ हामी किन मिलेर बस्न सक्दैनौँ? त्यो मिलेर बसाउन सक्ने क्षमता खुली मचमा छ।
अदालतभित्र फेरि पनि उही रह्यो भने अर्को द्वन्द्व सुरु हुन्छ।
हाम्रो सरकार राजाले मात्रै गर्न सक्नुहुन्छ। हाम्रो ज्ञानेन्द्र सरकार हुँदा यस्तो कहिले पनि भएको थिएन।
किन भन्दा म तपाईँहरूलाई भन्छु, रवि लामिछानेको मुद्दा यसरी नै झोलायो, सोभा पाठकको मुद्दा आज 2 वर्षमा फैसला भएको छ उच्च अदालतमा।
यतिको मान्छे मरेको थियो अस्ति आन्दोलनमा। हाम्रो सरकारले जनताको लागि भनेर जनताले बुझेन त्यतिखेर, ठिकै थियो। अहिले त बुझ्ने भइसक्यो सबै जनताहरू, होइन?
यो पार्टीकै कारणले भएको होइन।
राजगद्दी छोडेर ताकेर जानु भएन।
हिजो मात्रै एकजना श्रीमानले बोलेको सुनेको थिएँ, सरकार त बालेनको बन्यो तर न्यायालय उस्तै छ, तर यसको भनेर म भन्न सक्दिनँ भन्नुभएको थियो।
अहिले चाहिँ उहाँलाई चाहिँ अनेक थरीको त्यो लगाएर चाहिँ राजगद्दीबाट हटाएको छैन हाम्रो राजालाई। त्यतिखेर हुन त मैले पनि बुझेको थिएँ, म सानै थिएँ होला सायद, होइन? तर अहिले मैले बुझिसकेँ, यति सत्ताको लोभ भएको भए, ज्ञानेन्द्र सरकार सत्ताको लोभ भएको भए उहाँको त सबै संरचना, सबै त शक्ति उहाँकै हातमा थियो, चाहेको त कहाँको जनता मारिदिनु हुन्थ्यो नि त।
आज त्यही अवस्था छ। म न्यायाधीश श्रीमानहरूलाई भन्न चाहन्छु र अहिलेको कामु हाम्रो प्रधान न्यायाधीश सपना प्रधान मल्ल हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, तपाईँको न्यायालय चुस्त दुरुस्त बनाउनुहोस्।
तर उहाँले किन जनताको लागि, जनताले चाहेको रहेछ र यो देशमा चाहिँ अब म बिना नै देश उहाँ जनताले चाहेको छ भनेर उहाँले छोडिदिनु भयो।
तपाईँ एउटा महिला हुनुहुन्छ, अस्ति मात्रै पनि महिलाको पक्षमा बोल्दै गर्दा हामीलाई खुसी लागेको छ।
तर एकजना जनता पनि मार्नु भएन, किनभने उहाँलाई जनताप्रति प्रेम माया छ क्या।
अब महिला प्रधान न्यायाधीशले हामीलाई पक्कै पनि न्याय दिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ।